वीणापुस्तकधारिणीं अभयदं जाड्यन्धकारापहं हस्ते स्फाटिकमालिकं विदधतीं पद्मासने संस्थितं वन्दे तं परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदाम्।
नमस्कार, नमस्कार अनि हार्दिक स्वागत छ मध्ये नेपालको पहिलो अनि लोकप्रिय टेलिभिजन देवचुली टेलिभिजनको बिल्कुलै नवीनतम कार्यक्रम देवचुली विशेष कार्यक्रम लिएर आज तपाईँहरूमाझ उपस्थित भएका छौँ। देवचुली 15 अवस्थित पशुपति वैदिक आश्रम एवं पशुपति साङ्गवेदमा हामी उपस्थित भएका छौँ। आज सरस्वती पूजाको दिन पनि हो, तसर्थ हामी शैक्षिक संस्थाहरूमा रहेर तपाईँमाझ आजको यो अङ्कलाई विशेष गराउने प्रयास गरिराखेका छौँ। र हामी भर्खरै सुनिसकेका छौँ, देखिसकेका छौँ, हामी यो गुरुकुलमा रहेका छौँ। यहाँ धेरै विद्यार्थीहरू हुनुहुन्छ, विद्यार्थीहरू धेरै हुनुहुँदो रहेछ। उहाँको पूजाहरू सकेर बाहिर निस्किसक्नु भएको अवस्था छ। तसर्थ अहिले उहाँहरूले वन्दना पनि गरिसक्नु भएको छ। उहाँहरूसँग म छोटो मिठो कुराकानी गर्छु। स्वागत छ, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो शुभ नाम निगम गैरे।
निगम गैरे। कति वर्ष भयो यहाँ आउन थाल्नु भएको?
वैशाखदेखि आएको।
वैशाखदेखि आएको। अहिले कति क्लासमा?
6मा।
6मा। हामी सबै कति कति क्लासमा हुनुहुन्छ यहाँ?
म 9मा।
9मा। यहाँ कतिदेखि कति क्लाससम्म छ?
6देखि 10सम्म।
6देखि 10सम्म।
हजुर।
11सम्म भनौँ न।
अहिले +2 थपिँदैछ।
11सम्म, 6देखि 11 भन न। 11 भनौँ।
ल, विशेष गरी म तपाईँलाई सोधेँ, यता अगाडि आइदिनुहोस्, कस्ता कस्ता विषयहरू पढाइ हुन्छन्?
यहाँ संस्कृत र बाहिरी विषय हुन्छ, जस्तै व्याकरण, कर्मकाण्ड, वेद, भाषा र बाहिरको म्याथ, इङ्ग्लिस, सामाजिक अनि नेपाली हुन्छ यहाँ।
आज सरस्वती पूजाको दिन पनि छ। अब तपाईँहरू यही क्षेत्रसँग सम्बन्धित पनि हुनुहुन्छ, तसर्थ सरस्वती पूजा किन मनाइन्छ जस्तो लाग्छ?
यो सरस्वती पूजा भनेको पहिलेदेखि चलिआएको हो। यसमा सबैमा हिन्दू र अन्य धर्महरूले यो मनाउने ठुलो चाडपर्व र विशेष गरी पुस्तक विद्या आओस् र सबैको मन शान्ति होस्, सबैमा ऊर्जा जागरण होस्, सबै नेपाललाई विकसित र राम्रो मुलुक बनाउन सकोस् भन्ने विषय।
हस्, धन्यवाद।
हजुर, धन्यवाद।
विशेष गरी यहाँको थप जानकारीका लागि यहाँ व्यवस्थापन पक्षमा हेर्ने एकजना दाजु हुनुहुन्छ, गुरु धर्मराज बराल, उहाँसँगको कुराकानीलाई जोड्दैछौँ। स्वागत छ सरलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ हामीलाई।
विशेष गरी आज सरस्वती पूजा, यहाँ के कति विद्यार्थीहरू हुनुहुन्छ, यहाँको अवस्थाहरू के कस्तो छ जानकारी गराइदिनुहोस् न।
यहाँको अवस्था ज्यादै राम्रो छ र भौतिक अवस्थादेखिबाट विद्यार्थीहरू जति हुनुहुन्छ करिब 100 जना विद्यार्थीहरू यहाँ आवासीय रूपमा रहने, बस्ने, पढ्ने र उहाँहरूलाई बसोबास र शिक्षाको काम यहाँबाट हामीले प्रदान गर्छौँ।
हजुर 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 हजुर
92 वर्ष पुग्नुभएका सच्चिदानन्दपुरी गुरु महाराज हुनुहुन्छ, उहाँले स्थापना गर्नुभएको यो गुरुकुल विद्यालय हो र यस क्षेत्रका धेरै भक्तजन यो क्षेत्रका जुन बस्नुहुन्छ, बसोबास गर्ने बासिन्दाहरू हुनुहुन्छ, उहाँहरूको प्रेम र महाराजजीको सदीक्षालाई पुरा गर्न यो विद्यालय स्थापना भएको र यो क्षेत्रमा जति विभिन्न स्थानमा सांस्कृतिक गतिविधि भनेको हाम्रो कर्मकाण्डको समस्या धेरै छ र विभिन्न धेरै 20 किलोमिटर परदेखिबाट यहाँ विद्यार्थीहरूलाई लिन आउनुहुन्छ र उहाँहरूको गर्ने घरका विभिन्न कर्मकाण्डहरू भागवत पाठदेखिबाट, रुद्रीदेखिबाट, व्रतबन्धदेखिबाट हरेक चिज गर्नलाई यहाँ विद्यार्थीहरू यहाँबाट हामीले सेवा सुविधा दिएका छौँ।
हजुर हजुर हजुर। विशेष गरी यो गुरुकुलहरूमा अन्य विद्यालयमा जस्तै विद्यार्थीलाई चाहिँ स्वतन्त्रता अलिकति हुँदैन भन्ने कुराहरू आउँछ नि, खास के हो यसो कुरा?
अरू विद्यालयमा जस्तो स्वतन्त्रता हुँदैन भन्ने होइन। अरू विद्यालयमा विद्यार्थीहरू बिहान 10 बजे आउनुहुन्छ र 4 बजे जानुहुन्छ।
हजुर
यहाँको विद्यार्थीहरू यहीँ रहने, यहीँ बस्ने, यहीँ पढ्ने, यहीँ ज्ञान लिने र यहाँ आवासीय विद्या गुरुहरू बस्नुहुन्छ, उहाँहरूलाई सिकाउनुहुन्छ र उहाँहरूको बिहान पाठ पूजा हुन्छ, प्रवचन हुन्छ, सन्ध्या हुन्छ, जप हुन्छ, ध्यान हुन्छ, पढ्ने हुन्छ।
हजुर हजुर
त्यस कारणले उहाँहरूको फेरि आफ्नो रुटिन हुन्छ। अब 4 बजेबाट 5 बजेसम्म उहाँहरूको फेरि एकछिन खेल्ने समय हुन्छ, यो विभिन्न परिस्थिति, त्यसको समय रुटिन मिलाइएको छ। त्यो अनुसार विद्यार्थीहरू टाइट भनेको चाहिँ के हो भने उनीहरू यहाँबाट बाहिर जाने, घुम्न जाने, हिँड्ने, घरमा आउने जाने कम हुन्छ। कुनै कुनै विद्यार्थीहरू आफ्नो घरमा केही पर्यो भने उहाँहरूले निवेदन दिएर म जान्छु भोलि आउँछु भनेर निवेदनसहित दिएपछि विद्यार्थीहरू जाने गर्छन्। अरू समय त विद्यार्थीहरूको आफ्नो बस्ने ठाउँ यही हो, घरै यही हो, होइन? खाने बस्ने सम्पूर्ण व्यवस्था चाहिँ छ, कुरा त्यो छ। र यहाँ पढ्ने विद्यार्थीहरूलाई धेरैले के पनि सोचिरहेको हुन्छ भने उनीहरू संस्कृत बाहेक अथवा कर्मकाण्डलाई मात्रै हो कि भन्ने त्यो सोचाइ छ।
हजुर
त्यो बिल्कुल होइन। यहाँ बस्ने विद्यार्थीले अङ्ग्रेजी पढ्छ, हिसाब पढ्छ, गणित, अरू ज्योतिषहरू पढ्छन्, विज्ञानका कुरा पढ्छन्, सामाजिक पढ्छन्।
हजुर
त्यस कारणले हाम्रो यहाँ विद्यालयमा जति विद्यार्थीहरू हुनुहुन्थ्यो उहाँहरूले सबैले पूजा गरेर, सरस्वतीको आराधना गरेर, वन्दना गरेर अनि यहीँका विद्यार्थीहरूलाई लिएर जानुभयो फेरि ठाउँ ठाउँका विद्यालयमा।
हजुर
उहाँहरूले गएर उहाँ सरस्वतीको वन्दना पूजा जुन प्रकारले विधिपूर्वक पूजा गरिन्छ त्यो पूजामा पनि यहीँबाट विद्यार्थीहरू जानुभएको छ विभिन्न विद्यालयहरूमा।
हजुर हजुर हजुर
सबै ठाउँमा बिहान यहाँ अहिले त थोरै मात्रै विद्यार्थी हुनुहुन्छ, सबै गइसक्नुभयो।
हजुर
विभिन्न विद्यालयमा गएर उहाँहरूले पूजा गरिदिनुहुन्छ। त्यो विधिवत पूजा गर्नु पर्यो हो, त्यो पूजा गर्ने काम यहीँका विद्यार्थीहरूले किन कर्मकाण्ड सिकेका छन्, अरू विद्यार्थीहरूले सिकेको छैन, जानेको छैन, के हो कसरी पूजा गर्ने विधि थाहा छैन।
हजुर।
त यी साना विद्यार्थीहरू सबैलाई थाहा छ, उहाँहरूले गएर त्यहाँ त्यही विधि अनुसार पूजा गरिदिने, वन्दना गरिदिने र त्यो काम गरेर उहाँहरू फर्किनुहुन्छ।
समय र विचारको लागि धेरै धेरै धन्यवाद।
अब यहाँहरूलाई पनि देवचुली टेलिभिजन जुन यो क्षेत्रको एउटा राम्रो टेलिभिजनको रूपमा यहाँहरूले सञ्चालन गर्नुभएको छ, त्यो सबैलाई हाम्रो तर्फबाट, यो आश्रम परिवार विद्यालय परिवारको तर्फबाट पनि हामी यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दछौँ। यो अझ फस्टाउँदै जाओस्, राम्रो हुँदै जाओस्, सबैको नयाँ सूचनामूलक कामहरू यसले दिँदै जाओस् भन्ने हाम्रो चाहिँ।
सुरु गरौँ।
हरिः ॐ स्वस्ति न इन्द्रो बृहस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं ददायुः। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः।
परमेश्वरी उपवस्त्रम फेरि वस्त्र उमाश्रित महामाया जगत समेतम सदा प्रसिद्धे परमेश्वरी कल्पयक्षयम गन्धम त्यो चन्दन चढाइदियो।
चन्दन
मलय त्रिसमुद्र गुणादेश मया निवेदितं भक्त्या चन्दनं प्रतिगृह्यतं कुङ्कुमादितं दिव्यं सावनि कुङ्कुमयान्सिते देवी प्रसीद परमेश्वरी।
चन्दन
अक्षता शुभ्राण्यम पुष्पतिलन हरिदेव समुद्भवं सर्वदेव प्रेम देवी गृहाण जगदम्बिके। पुष्पाणि फुल मन्दरपादितानि पाटला केतकानि च जाति चम्पक पुष्पाणि गृहाणे मानि सोमनि पुष्पाणि समर्पयामि।
फुल प्लास्टिकै ल्याउ त।
पुष्पमाला माला लगाइदिया।
ए माला पनि छ, माला पनि ल्याउ त। माला
सुरभिर्पुष्पनिश्चय मे ग्रथिता शुभमालिकं ददामि तव शोभार्थं गृहाण परमेश्वरी। पुष्पमालां समर्पयामि। बेल्लपत्रम्।
विशेष गरी हामी आज सरस्वती पूजाको दिन विभिन्न विद्यालयमा के कसरी यो पूजा मनाइँदैछ यो विषयसँग सम्बन्धित रहेर कुराकानी र गरिराखेका छौँ र यहाँका दृश्यहरू पनि तपाईँमा आज देखाइराखेका छौँ। अहिले हामी देवचुली 15 अवस्थित जनज्योति माध्यमिक विद्यालयमा आइपुगेका छौँ। यसै विद्यालयमा के कसरी यो पूजा आरम्भ भइराखेको छ, पूजा कसरी सञ्चालन भइराखेको छ, अक्षर आरम्भ कसरी भएको छ, यो विषयमा यसै विद्यालयको अध्यक्ष मसँग हुनुहुन्छ। थप जानकारीका लागि उहाँसँग कुराकानी गर्दैछु। सरलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
विशेष गरी आज सरस्वती पूजा, धेरै विद्यार्थीहरूको जमघट पनि रहेको छ। सरस्वती पूजा मनाइँदैछ। सर्टकटमा सबैले बुझ्ने भाषामा यो पूजा किन मनाइन्छ यसको बारेमा जानकारी गराउनु।
विशेष गरी हाम्रो यो कार्यक्रममा देवचुली टेलिभिजनलाई स्वागत गर्न चाहन्छु। र यो सरस्वती पूजाको महत्त्व त हामी सबैलाई विदित नै छ। विशेष गरी नयाँ बच्चाहरू जो साना बाबु नानीहरूको अक्षर सुरु गर्ने सरस्वती माताले चाहिँ आज प्रत्यक्ष रूपमा उनीहरूलाई चाहिँ ज्ञान दिने दिन भएको हुँदा यसलाई यसरी नै सरस्वती यसरी मनाउनुपर्छ भन्ने केही मूल्य र मान्यता, धार्मिक मान्यता अनुसार यसलाई अक्षर आरम्भको दिन, सरस्वतीको प्रसाद ग्रहण गर्ने दिन, जुन प्रसादले ज्ञान र बुद्धि बढ्ने विश्वास र मान्यता छ।
विशेष गरी यस विद्यालयको अध्यक्ष पनि हुनुहुन्छ। अहिले जम्मा जम्मी कतिजना स्टुडेन्ट छौँ, के कस्ता विषयहरू सब्जेक्टहरू पढाइ हुन्छ जानकारी?
विशेष गरी हामी यो विद्यालय जनज्योति माध्यमिक विद्यालयमा कक्षा 6 देखि 12 सम्म 800 विद्यार्थीहरू अध्ययनरत थिए र अहिले भर्खरै हाम्रो विद्यालय जनज्योति माध्यमिक विद्यालय र प्रगति आधारभूत विद्यालय बिच एकीकरण भइसकेपछि हामीसँग अहिले 950 विद्यार्थी यस विद्यालयमा अब अध्ययनरत छन्। र हामी अब हिजोको दिनमा 6 देखि 12 को विद्यालय भनिन्थ्यो भने अब जनज्योति माध्यमिक विद्यालय नर्सरीदेखि 12 को विद्यालय भनेर बुझिन्छ र त्यो मान्यताले र त्यो जिम्मेवारीले अगाडि बढाउँछ।
विशेष गरी आज धेरै विद्यार्थीहरू साना बाल बच्चाहरूलाई चाहिँ अक्षर आरम्भ पनि यहाँ गरिँदैछ। पछिल्लो समय सरकारी विद्यालय र यो निजी रूपबाट खोलिएका बोर्डिङहरूको कारणले गर्दा सरकारीमा अलिकति साना बच्चाहरू चाहिँ कम भए भन्ने गुनासोहरू छन्, के विषयमा के भन्नुहुन्छ?
यो त अब सरकारी विद्यालयको गुणस्तर र समुदायको जो किसिमको चासो र यहाँ शैक्षिक अगुवाहरूको जुन किसिमको चाहिँ जुन लगानी र अगाडि सक्रियता छ, यी कुराहरू अब हिजोका कुराहरू अब हट्दै गइरहेका छन्। हिजोका त बुझाइहरू हट्दै गइरहेका छन्। अबको बुझाइ भनेको सरकारी विद्यालय अब्बल विद्यालय भन्ने कुरा स्थापित हुँदै गएको कुरा यहाँहरूलाई विदितै छ। र हामीले सरकारी विद्यालयमा कमजोर पढाइ हुन्छ, धेरै विद्यार्थी हुन्छन्, बोर्डिङमा राम्रो पढाइ हुन्छ, धेरै विद्यार्थी हुन्छन् भन्ने मान्यता अब यो उल्टो भयो। नवलपरासीको विशेष गरी यो जनज्योतिको मात्रै कुरा होइन, नवलपुरको मात्रै, यो भनौँ न यहाँ प्रगति नगर, यो देवचुली नगरपालिकाको होइन, यो सिङ्गो नवलपुर नवलपरासीकै यो मान्यता भइसक्यो, जसको नेतृत्व इम्बोक्सले गरिरहेको छ। र अहिले झन्डै तपाईँको 100 भन्दा बढी विद्यालयहरू अङ्ग्रेजी माध्यममा सञ्चालित छन्। ती विद्यालयहरू सबै कुनै पनि यस क्षेत्रमा सञ्चालित निजी बोर्डिङहरूभन्दा कमी छैनन्। ती सम्पूर्ण विद्यालयहरू निजी बोर्डिङभन्दा अब्बलको रूपमा चाहिँ अगाडि छन् भन्ने चिज अहिले इम्बोक्सको संस्थागत मान्यता र उसको चाहिँ रिजल्टले प्रष्ट रूपमा देखाउँछ।
समय र विचारको लागि धेरै धेरै
धन्यवाद यहाँलाई पनि हाम्रो चाहिँ विचार राख्ने अवसर दिनुभएकोमा र जनज्योति माध्यमिक विद्यालय र यो सरस्वती मन्दिरको प्राङ्गणबाट सबैलाई आजको दिनले सरस्वती माताले सद्बुद्धि र सद्ज्ञान दिनेछन् र जसको प्रभावले समाजमा सकारात्मक सोच र चिन्तनको विकास हुने रहेछ र शिक्षाको एउटा ज्योतिले समाजलाई चाहिँ रूपान्तरण गर्ने विश्वासका साथ सरस्वती माताको प्रसाद सबैलाई ग्रहण गर्ने निम्ति म अनुरोध गर्न चाहन्छु। जय माता।
सम्पूर्ण उपस्थित अभिभावक, शिक्षक मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू, आज जनज्योति माध्यमिक प्राङ्गणमा पवित्र काम, पवित्र कार्य भइरहेको छ, सरस्वती पूजा भइरहेको छ। सम्पूर्ण भक्तजनहरूलाई, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई जहाँ भए पनि मञ्च अगाडि अब आइदिनको लागि अनुरोध गर्न चाहन्छु।
हेलो। हेलो।
यहाँबाट उठ्यो भने मैले चक्लेट दिन्न है। आउनुहोस् के, ल आउनुहोस्, ल ल आउनुहोस्। तपाईँको बाबा त्यहीँ हुनुहुन्छ, यहाँ बस्ने के, ल ल यहाँ बस्ने, बस।
विद्यालयले शैक्षिक सामग्री, झोला, पुस्तक र अन्य कापी कलमको साथ साथसाथै
बाबु आऊ, यहाँ बस्ने, आऊ यहाँ फोटो खिच्ने नि, आऊ त। आऊ, म पनि यहीँ हुनुहुन्छ नि त। आऊ आऊ आऊ, म चक्लेट, धेरै चक्लेट दिन्छु नि, ल आऊ आऊ आऊ।
ल अहिले आउनु नि त अब एकछिन।
दाइ, दाइ, उहाँलाई दिनु त, त्यो सबै आउने गरेर लिँदैन, त्यो उताबाट पुरै कभर हुने गरी, सबै पुरै कभर हुने।
विशेष गरी आज हामी जनज्योति माध्यमिक विद्यालयमा रहेका छौँ। आज सरस्वती पूजाको दिन। सरस्वती पूजा के कसरी मनाइँदैछ यसको विषयमा थप जानकारीका लागि यसै विद्यालयका प्राध्यापक सर हामीसँग हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ? ठिक छ। विशेष गरी आज सरस्वती पूजा के कसरी मनाइँदैछ सरलाई जानकारी गराउनुहोस्।
आज हामी एउटा उल्लासमय वातावरणमा सरस्वती पूजा अर्थात् सरस्वती पर्व मनाउँदैछौँ। विशेष गरी यही माघ 18 गते प्रगति आधुनिक विद्यालय र जनज्योति आधुनिक माध्यमिक विद्यालयबीच समायोजन भएर यो पहिलो सरस्वती पूजा मनाउने हामी क्रममा छौँ। अहिले आजको कार्यक्रममा अक्षरारम्भ कार्यक्रम रहेको छ। त्यसरी यहाँहरूले देखिरहनु भएको छ, बच्चाहरू सेवा क्षेत्रभित्रका सम्पूर्ण बच्चाहरू अहिले आइरहेका छन् र ती बच्चाहरूलाई हामीले सुरुमा चाहिँ भर्ना गराउँछौँ। त्यसपछि सरस्वतीको माताको टिका प्रसाद चाहिँ उहाँहरूलाई दिनेछौँ, बच्चा सहित अभिभावकलाई। त्यस्तै गरी बच्चाहरूलाई हामीले निःशुल्क भर्नाको कार्यक्रम राखेका छौँ। साथसाथै उनीहरूलाई यो हामीले ब्याग यता अगाडि बढ्ने क्रममा चाहिँ यसरी समायोजन भएको छ र कतिपय विद्यालयहरूमा विद्यार्थी सङ्ख्या पनि न्यून, दरबन्दी चाहिँ बढी भएको पनि हामीले पाएका छौँ। त्यसरी यो अभियान चाहिँ देवचुली नगरपालिकाले बृहत रूपमा अगाडि बढाएको छ। त्यस्तै गरी ठाउँ ठाउँमा यो समायोजनको कुराहरू चाहिँ जान्ने बुझ्ने गरिराखेको छ।
विशेष गरी यसरी समायोजन गर्दै गर्दा नमुना त गराउने, तर विद्यार्थीहरूलाई दूरीको अलिकति प्रभाव टाढा पर्ने हो कि, अनि यसरी दुईवटा स्कुललाई एउटैमा गाभ्दै गर्दा त्यो शिक्षकहरूलाई के कस्ता उयोहरू हुन्छन्, जागिरका कुराहरू छन्, यसलाई कसरी हेर्नु?
यसलाई त वास्तवमा के भन्छ, एउटा राम्रो विद्यालय बनाउन सकिएको खण्डमा त्यो विद्यालयमा धेरै सुविधाहरू भौतिकदेखि लिएर उनीहरूलाई शैक्षिकदेखि लिएर धेरैभन्दा धेरै छात्रावासको सुविधादेखि लिएर धेरै कुराहरू दिन सकिन्छ र राज्यलाई पनि एउटै विद्यालयलाई राम्रो बनाउन सकियो भने वरिपरिका अन्य विद्यालय पनि त्यही मर्ज भएर राज्यलाई पनि फाइदा हुने र यो लोकल्ली जुन चाहिँ विभिन्न अभिभावकहरूले अब खर्च गरेर सामुदायिक विद्यालय पनि धेर थोरै भए पनि अलिकति सहयोग चाहिँ दिने जुन कुराहरू रहिरहेका छन्, यी कुराहरूलाई पनि न्यूनीकरण गर्नको निमित्त पनि यो आवश्यक नै हामीले देखेका छौँ। त्यस्तै गरी सरहरूलाई पनि जो सरहरू विभिन्न क्षेत्रमा काम, विभिन्न विद्यालयमा कार्यरत हुनुहुन्छ, उहाँहरूलाई पनि एउटै विद्यालयमा आउँदाखेरि पनि को अवस्थामा पनि धेरै नै राम्रो भएको हामीले पाएका छौँ। विद्यार्थी सङ्ख्या, अब विद्यार्थी र शिक्षकको अनुपात पनि मिल्ने जस्तो मानिएको छ। त्यसैले गर्दा ठाउँ ठाउँमा यी कुराहरूको पोलिसी आएको कुरा हामीलाई राम्रो नै ठानेका छौँ।
पूजा स्पेसलमै रहेका छौँ र यहाँ विभिन्न किसिमका कुराहरूलाई उठान भइराखेको छ। विद्यार्थीहरूले शैक्षिक क्षेत्रमा पाउने अवसरहरू र अहिले भइराखेका चुनौतीहरूलाई कसरी सामना गर्ने ती कुराहरू पनि हामी कुराकानी गरिरहेका छौँ। थप कुराकानीका लागि एकजना महिला दिदी हुनुहुन्छ, स्वयंसेविका एवं अभिभावक पनि हुनुहुन्छ। उहाँलाई कार्यक्रममा कुराकानीको लागि स्वागत गर्छु। स्वागत छ दिदी कार्यक्रममा।
मेरो नाम कल्पना श्रेष्ठ, देउचुली 15 मा बस्छु म।
हजुर हजुर
के अरे यो स्कुलमा यो मर्ज गरेको छ नि अहिले भनौँ न नमाने हामीलाई धेरै राम्रो वडाबाट ल्याएछन्।
हजुर
त्यही भएर बालबच्चालाई सबैलाई सम्हालेर हामीले अहिले लिएर आएका छौँ।
हजुर
त्यो अरूभन्दा व्यवस्था हुनुपर्यो, राम्रो हुनुपर्यो। अनि बच्चाहरूलाई हेर्ने यताउता सब होइन अरू हुनुपर्छ।
हजुर।
त्यही भन्दै हामीले उयो गरेका छौँ।
यसरी तपाईँ एउटा स्वयंसेविका पनि भएर कार्यरत भएर काम
अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु भद्रं करुणेभिः फुल चढाउनुहोस् है। शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनुर्दिव्यसे महिदेवहितं यदायुः।
म त आउनु आउनु सर। ल हात नमस्कार गर, नमस्कार।
नमस्ते
अगाडि
गर।
ल
फुली ल्याएर हात जोड्ने हो कि फुली ल्याएर?
ल ल दिनु, त्यहाँ दिनु, त्यहाँ दिनु, त्यहाँ दिनु न म्याडम, त्यहाँ दिनु न।
आज सरस्वती पूजाको दिन पनि रहेको छ र धेरै विद्यार्थीहरू पूजा गरेर फर्किसक्नु पनि भएको छ। यसै क्रममा थप जानकारीका लागि नेपाल माध्यमिक विद्यालयका प्राचार्य शिवप्रसाद देवकोटासँग हामी कुराकानी गर्दैछौँ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद यो देवचुली टेलिभिजन परिवारलाई पनि।
आराम हुनुहुन्छ?
आराम।
विशेष गरी आज सरस्वती पूजा, यसको विषयमा केही बताइदिनुहोस्।
अब यो सरस्वती पूजाको आरम्भ भनेको पौराणिक कालदेखि यो ज्ञान लिने र दिने कुरासँग यो जोडिएको हामीले पाउँछौँ। यो पौराणिक कालदेखि त्यसलाई हिजो हाम्रो गुरुकुल शिक्षामा गुरु कहाँ गएर शिक्षा लिने र गुरुले पनि सरस्वतीलाई मान्ने र त्यहाँ गुरुका शिष्यहरूले पनि सरस्वतीलाई मान्ने, गुरु शिष्य दुवैले सरस्वतीलाई पूजा गर्ने, चाहे ज्ञान लिने चाहे ज्ञान दिने।
हजुर
त्यही क्रममा अहिले यो आधुनिक कालमा आउँदा र हामी पूर्वीय दर्शनमा जसले विश्वास गर्छौँ, हिन्दू सनातन धर्म र पूर्वीय दर्शनसँग सम्बन्धित रहेर ज्ञान लिने दिने ठाउँमा अथवा विद्याको मन्दिरमा सरस्वतीलाई पनि पुज्नुपर्छ र त्यसलाई एउटा निश्चित दिन माघ शुक्ल पञ्चमी को दिन पनि छ।
हजुर
त्यही अनुसार हामीले आज यहाँ नेपाल माध्यमिक विद्यालयमा नेपाल सक्रिय बाल क्लबको संयोजनमा विद्यार्थीहरू नै आफै स्वप्रेरित भएर र हामीले विद्यालयबाट केही व्यवस्थापकीय कुराहरूलाई मात्रै म्यानेज गरेर आज यो श्री पञ्चमीको दिन विद्यार्थीहरूले बिहान 8 बजेबाट पूजा आरम्भ गरे र उनीहरूको उपस्थिति राम्रो रह्यो र स्वस्फूर्त विद्यार्थीले नै विद्यार्थीलाई परिचालन गरेर हामी टिचर स्टाफको टिम, विद्यालय प्रशासनको टिम चाहिँ हामी सहयोगीको रूपमा रहेर बडा हर्ष उल्लास साथ र आज हामीले अक्षर आरम्भ गर्ने, हरेक कुराको नयाँ कुराको थालनी गर्ने, चाहे यो शैक्षिक कुरा होस्, कसैको वैवाहिक कुरा पनि हुनसक्छ, कसैको नयाँ गृह प्रवेशको कुरा हुनसक्छ, कसैले नयाँ गृह बनाउने कुरा, नयाँ नयाँ केही व्यावसायिक क्रियाकलाप पनि आज जोड्दा त्यो राम्रो भनेको ती क्रियाकलापहरू गर्नु पनि शिक्षाको जरुरी, चेतनाको जरुरी पर्ने भएकोले हरेक ठाउँमा चाहिँ आजको दिनलाई हरेक क्षेत्रमा, चाहे यो शिक्षाको मन्दिरमा होस्, चाहे अर्को औद्योगिक मन्दिरमा होस्, चाहे अरू त्यस्तै सामाजिक रीतिरिवाजका कुराहरूमा पनि आजको दिनलाई विशेष दिनको रूपमा हेर्ने गरेको हामीले पाएका छौँ।
हजुर हजुर
विशेष गरी हामीले कक्षा आरम्भलाई आज जोडेका छौँ।
हजुर, लगभग आज कतिजना जति विद्यार्थीले अक्षर आरम्भ गरे?
हामीले टार्गेट चाहिँ नयाँ विद्यार्थीहरू त्यो नर्सरीदेखि अथवा नर्सरीमा आउने त अक्षर आरम्भ गर्ने भयो, अथवा अन्य विभिन्न विद्यालयहरूमा अध्ययनमा रहेका र नेपाल माध्यमिक विद्यालयलाई अबको 2076 सालको शैक्षिक वर्षबाट पहिलो रोजाइमा राख्न चाहने विद्यार्थीहरूका लागि आजबाट भर्ना ओपन गरेका छौँ।
हजुर हजुर
मलाई लाग्छ आजको रेकर्डले कतिपय अब बेलुकासम्म हामी 100 क्रस आज गर्ने कुरा छ र त्यो लगभग 60% ओभर हाम्रो टार्गेटमा भर्ना भइसकेको कुरा म जानकारी गराउन चाहन्छु।
हजुर। विशेष गरी सरकारी विद्यालयको प्राचार्य पनि हुनुहुन्छ, धेरै अभिभावकको र समाजले हेर्ने नजर चाहिँ अलिकति फरक पनि छ। कतिको गाह्रो छ नयाँ विद्यार्थी सरकारी स्कुलमा ल्याउनको लागि?
अब के छ भने अब सरकारी विद्यालयमा विद्यार्थी ल्याउन, अब नेपाल माध्यमिक विद्यालयमा विद्यार्थी ल्याउन गाह्रो छैन विद्यार्थी र अभिभावकको, तर हामीले विद्यार्थीहरूलाई दिने सेवा सुविधा छ नि, जस्तो ट्रान्सपोर्टेसनको कुरा भयो, अनि प्ले ग्रुप, अब हामी कहाँ नर्सरीबाट कक्षा छ भने अब प्ले ग्रुपमा राख्दा प्ले ग्रुपका लागि प्ले ग्रुपमा रहने इन्डोर प्ले ग्रुप विद्यालयले बनाउन नसकेको अवस्थामा प्ले ग्रुपमा मात्रै आउने बच्चालाई ल्याउन सक्ने परिस्थिति अहिले छैन। र नर्सरी अहिले हामी कहाँ भेहिकल यो चलिरहेको रनिङ वर्षमा भेहिकल नभएको र अब हामी 2076 सालबाट नयाँ गाडीको पनि व्यवस्थापन गर्न लागिरहेका छौँ र हामीले विद्यालय व्यवस्थापन समितिमा पनि त्यो निर्णय भएको छ भने हामीले गाडीको कोटेसन पनि लिएर अब गाडी खरिदको प्रक्रियामा अगाडि बढेका छौँ। र त्यसले गर्दा हिजो जुन भेहिकल सर्भिस नभएका कारण वञ्चित हाम्रो विद्यालयबाट सेवा लिन वञ्चित विद्यार्थीहरूलाई पनि त्यो सेवा उपलब्ध गराउँदैछौँ भने अब नेक्स्ट इयरबाट हामी अहिले नेपाल सरकारले सामुदायिक विद्यालयको जुन कन्सेप्ट लिएर आएको छ त्यो कन्सेप्ट अनुसार पहिलो लेभलमै हामी सामुदायिक नमुना विद्यालयको रूपमा अग्रसर छौँ र हाम्रो नमुना विद्यालयको मास्टर प्लान पनि फाइनल भएको छ। त्यो
विशेष गरी यो नमुना विद्यालय भन्नाले धेरै अन्य विद्यालयलाई पनि गाभेर एउटा सिङ्गो नमुना विद्यालय गराउने भन्ने कुराहरू पछिल्लो समय आइरहेको छन्। यसको प्रोसेसहरू के कस्तो छन्?
अनि यो खास चाहिँ गत वर्ष एक निर्वाचन क्षेत्रमा एउटा सङ्घीय निर्वाचन क्षेत्रमा एउटा नमुना विद्यालय बनाउने र त्यो नमुना विद्यालय चाहिँ लार्ज स्केलको हुने भनेको लार्ज मोडेल भन्छ त्यसलाई। त्यो लार्ज मोडेल हुने हुँदा साना साना स्कुलहरू खुल्ला राख्नुभन्दा ठुलो स्कुल बनाउने, सबै किसिमको सुविधा र पूर्वाधारको व्यवस्थापन गर्ने र युग सुहाउँदो अथवा अन्तर्राष्ट्रिय अथवा प्राविधिक प्रविधि मैत्री होइन र वेल म्यानेजका साथ एउटै विद्यालयमा धेरै विद्यार्थीहरू ल्याएर पढाउने र धेरै ती साना साना विद्यालयहरूबाट जुन किसिमको विद्यालय खुले तर त्यसले जुन प्रकारको सर्भिस दिन सकिरहेको छैन त्यो सर्भिसलाई अब ठुलो विद्यालयबाट सर्भिस प्रोभाइड गर्ने र त्यहाँ मर्जको कुरा पनि हुन्छ र नयाँ स्कुल खोल्ने भन्दा नि भइरहेका स्कुलहरूले सबैलाई सुविधा दिने गरी सरकारले एकै ठाउँबाट धेरैलाई सर्भिस दिँदा त्यो सर्भिस प्रोभाइड गर्न पनि सजिलो हुन्छ भन्ने अवधारणा। त्योसँग त अब विद्यालय ठुलो बनाएर भएन, त्यहाँ शैक्षिक क्रियाकलापका कुरालाई पनि जोड्नु पऱ्यो। त्यसले नमुना विद्यालयमा भौतिक पूर्वाधारको कुरा मात्रै छैन, शैक्षिक पूर्वाधारको कुरा, व्यवस्थापकीय पूर्वाधारको कुरा पनि जोडिएको हुँदा हामी यो वर्ष नै अहिले हामी 1150को करिबमा विद्यार्थीहरू छन् भने यो वर्ष नै हामीले करिब 1400 विद्यार्थी हामीले फोरकास्टिङ गरेका छौँ। त्यो वैशाख अथवा जेठको पहिलो हप्तासम्म करिब 1400 विद्यार्थी हाम्रो विद्यालयमा हुन्छन् भन्ने हामीसित डाटा पनि उपलब्ध आइसकेको छ र त्यो अनुसार र हामी नमुना विद्यालयको मापदण्ड अनुसारको हाम्रो मास्टर प्लान पनि स्वीकृत भइसकेको छ। त्यो मास्टर प्लान अन्तर्गतको भौतिक पूर्वाधार निर्माणको काममा पनि हामी जुटिरहेका छौँ भने शैक्षिक पूर्वाधारलाई, व्यवस्थापकीय पूर्वाधारलाई अझै चुस्त, दुरुस्त, मर्यादित समय सापेक्ष युग सुहाउँदो बनाउने कुरामा नेपाल माध्यमिक विद्यालयको प्रशासनको तर्फबाट, विद्यालय व्यवस्थापन समितिको, म आफै सदस्य सचिवको तर्फबाट पनि त्यो कुरामा हामी प्रतिबद्ध छौँ र सम्पूर्ण अभिभावकहरूलाई पनि यो शिक्षा कस्तो रहेछ भने कसैले एकैछिन भनिदिएर एकैछिन हामीले सामान बेचे जस्तो होइन छ। एउटा बच्चा हामी कहाँ आएर अध्ययन गर्ने कुरा, नर्सरीमा आएको बच्चा 12-13 वर्ष हाम्रो विद्यालयमा अध्ययन गर्छ 10 कक्षाको सम्मको भने 11-12 को कुरामा अझै त्यो 13-14 वर्षको हुन्छ। र हामीले त्यही नमुना विद्यालय अन्तर्गत रहेर अहिलेबाटै हामीले कक्षा 9 मा ऐच्छिक द्वितीयको रूपमा यो प्योर विज्ञान, प्योर साइन्सलाई पनि अहिले जोड्न खोजेका छौँ। ऐच्छिक विषयमा एउटा थप गर्न खोजेका छौँ। अब हाम्रो ऐच्छिक द्वितीयको रूपमा यहाँ एकाउन्ट मात्रै पढाइ हुन्थ्यो भने अब कम्प्युटर साइन्सलाई पनि, प्योर साइन्स पनि एउटा ऐच्छिक द्वितीयको विषयमा थपेका छौँ भने कम्प्युटर साइन्सलाई पनि एउटा ऐच्छिक द्वितीय विषयको रूपमा थप गरेका छौँ भने अहिले फेरि सरकार
विशेष गरी यो थपको कुराकानी गर्दै गर्दा पछिल्लो समय सैद्धान्तिक शिक्षा बढी भयो, प्रयोगात्मक शिक्षा भएन। तसर्थ शिक्षा लिएका नेपाली युवाहरू पनि वैदेशिक रोजगारमा बढी जाने लर्को लाए भन्ने कुराहरू आइराखेका छन्। यो विषयमा केही कुराहरू उठान गर्नुभएको छ कि छैन हजुरहरूले?
मैले यो त्यहीँ जोड्दै थिएँ, तपाईँले ठिक समयमा यो प्रश्न राख्नुभयो। अहिले नेपाल सरकारले शिक्षा प्रविधि तथा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले फेरि एउटा विज्ञापन गरेको छ। अहिले फेरि देशमा 150वटा विद्यालयहरूलाई प्राविधिक विद्यालयको रूपमा प्राविधिक धारको कक्षा सञ्चालन गर्ने अनुमति दिने कार्यक्रम ल्याएको छ। त्यो कार्यक्रम अन्तर्गत हाम्रो यो विद्यालयले पनि कक्षा 9बाट प्राविधिक धार अन्तर्गत इलेक्ट्रिकल इन्जिनियरिङको पढाइ कक्षा 9बाट गर्ने भनेर हामीले जिल्ला शिक्षा कार्यालय र शिक्षा विकास तथा समन्वय इकाइमा हामीले हाम्रा डकुमेन्टहरू पेस गरिसकेका छौँ। मलाई लाग्छ सरकारले त्यो हाम्रो कार्यक्रम, सरकारको मापदण्ड र हाम्रो कार्यक्रम अन्तर्गत रहेर हामीलाई त्यो अनुमति प्रदान गर्यो भने हामी यही अब आउने शैक्षिक वर्ष 2076बाट कक्षा 9बाट प्राविधिक शिक्षा अन्तर्गत इलेक्ट्रिकल इन्जिनियरिङको पढाइ सुरु गर्नेछौँ, जसले 9 र 10 कक्षा मात्रै पढ्ने विद्यार्थीले पनि आफूलाई यो विद्युतसँग सम्बन्धित विभिन्न क्रियाकलापहरूसँग आफू स्वरोजगार पनि हुने, आफू स्वरोजगार रहँदै माथिल्लो तहको शिक्षा पनि लिन सक्ने र विद्यार्थीलाई त्यो किसिमको अवसर पनि हामीले खुल्ला गरेका छौँ। अब त्यो सरकारको अनुमति प्राप्त हुने बित्तिकै हामीले त्यो कार्यक्रम 2076 सालबाटै सञ्चालन गर्ने विद्यालय व्यवस्थापन समितिबाट निर्णय भइसकेको छ। हामी नगरपालिकाबाट पनि त्यो स्वीकृत अनुमति लिइसकेका छौँ र अब त्यसलाई हामीले शिक्षा विभाग मार्फत अनुमति प्रदान गरेपछि त्यो कक्षा सञ्चालन गर्ने कुरा छ। अब यो प्राविधिक शिक्षा भन्ने कुरा त्यो विद्यार्थीको चेतनाको स्तर भन्दा नि अभिभावकको कन्ससमा चेतनाको स्तरमा भर पर्ने कुरा हो। एउटा 8 कक्षा पढेर 9 कक्षामा जाने विद्यार्थीले प्राविधिक शिक्षाको फाइदा के, आफू कहाँ कहाँ जोइन हुन सक्ने, भोलिको फ्युचर के हुने भन्ने भन्दा पनि जो सचेत अभिभावक हुनुहुन्छ र त्यो हामीले अहिले राख्न खोजेको विषय यो लोकालिटीमा पनि नभएको र यो हामीले यो नवलपुर जिल्ला साबिकको अहिलेको नयाँ नवलपुर, नवलपरासीको बर्दघाट सुस्ता पूर्वलाई हामीले फोकस गरेर त्यो विषय हामीले राखेका छौँ र यसले निश्चित रूपमा यहाँका अभिभावकहरूलाई पनि केही फाइदा हुन्छ भन्ने हामीलाई लागेको छ।
नेपाल माध्यमिक विद्यालयको प्राङ्गणमा रहेका छौँ। यहाँ के कसरी सरस्वती पूजा मनाइयो यो विषयसँग सम्बन्धित रहेर हामी कुराकानी गर्दैछौँ। आज धेरै यहाँ हाम्रो गुरुआमाहरू हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्दैछौँ। स्वागत छ हजुर सम्पूर्ण।
नमस्कार, धन्यवाद।
नमस्कार, धन्यवाद।
म चाहिँ सरस्वती अर्याल वाग्ले, शिक्षक, नेपाल माध्यमिक विद्यालय, अहिले नमुना विद्यालय बनेको छ हाम्रो विद्यालय। विशेषतः सरस्वती पूजाको विषयमा भन्नुपर्दा सरस्वती भनेको विद्याको लक्ष्मी, विद्याको देवी। उहाँलाई हामीले पूजा गरिसकेपछि हामीलाई विद्या बुद्धि आउँछ भन्ने विश्वास छ, जनविश्वास छ। त्यसैको आधारमा आज वसन्त पञ्चमी, श्री पञ्चमीलाई अक्षरारम्भको दिन मानेर हामीले सम्पूर्ण विद्यालयहरूमा साना साना नानीहरूलाई अक्षरारम्भ गर्ने कार्यक्रम गर्दछौँ।
कतिजनालाई आज हामी अक्षरारम्भ गरियो, कति नयाँ विद्यार्थीहरू आउनुभएको छ?
नयाँ विद्यार्थीमा भन्नुपर्दा अक्षरारम्भमा हामीले नर्सरी कक्षामा अहिले 60 जना जति विद्यार्थीहरूलाई नयाँ भर्ना नयाँ अक्षरारम्भ गरेका छौँ र अरू अरू कक्षामा पनि आज नाम लेखाउने र वैशाखमा आउने विद्यार्थीहरू हुनुहुन्छ। उहाँहरूलाई पनि लगभग हामीले 50 जनाको हाराहारीमा नयाँ भर्ना गरेका छौँ।
विशेष गरी म्याडमहरू हुनुहुन्छ र म प्रश्न राखेँ, बोर्डिङहरूमा चाहिँ पारिवारिक वातावरण बढी बन्छ, म्याडमहरूले आफ्नै सन्तानलाई जस्तो माया गरेर साना बच्चाहरूलाई पढाइन्छ, तर सरकारी स्कुलमा त्यो हुँदैन भन्ने कुराहरू छन्, यसलाई कसरी भन्नुहुन्छ?
हजुर हजुर, यसलाई चाहिँ म बिल्कुलै मान्दिनँ, किनभने बोर्डिङहरूको हामीले अरूको विरोध गर्नुभन्दा हामी हाम्रो कुराहरू बोल्छौँ। बोर्डिङमा उहाँहरूले के गर्नुहुन्छ त्योसँग हामीलाई सवाल छैन। हामी भनेको सरकारी विद्यालयको शिक्षक हो र हामी राज्यको दायित्वभित्र पर्छ र राज्यले बच्चाहरूलाई हामीलाई जस्तो उत्तरदायित्व दिएको छ, जे गर्नु भनेको छ त्यो नै दायित्व हामीले यहाँ पुरा गर्नुपर्छ। र यो विद्यालय भनेको हाम्रो यो मन्दिर हो, घर।
47 Anushka Koirala. 47 Anushka Koirala. अरू उताबाट आइदिनु, उताबाट। 48 Sharda Pokharel. 48 number Sharda Pokharel. 54।
आज हामी अहिले तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। देवचुली 15 अवस्थित विश्वज्योति स्कुलमा हामी आइपुगेका छौँ। यहाँ पनि सरस्वती पूजा मनाउने रमझम धेरै स्टुडेन्ट विद्यार्थीहरूले रमाइलो तरिकाले मनाइरहेको दृश्य तपाईँमाझ राखी पनि सकेका छौँ। यसै क्रममा थप जानकारीका लागि यसै विद्यालयका प्राध्यापक विष्णु बास्तोला सरसँग हामी कुराकानी गर्दैछौँ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ।
आराम हुनुहुन्छ?
सन्चो छु।
विशेष गरी आज सरस्वती पूजा, यो सरस्वती पूजा किन मनाइन्छ, यो खास के हो, यसको पृष्ठभूमिबारे हल्का जनाइदिनु।
सरस्वती पूजा हामी हिन्दू धर्मावलम्बीहरूको मान्यता रहेको छ। हाम्रो संस्कार संस्कृतिले आजको दिनमा गरेका कुनै पनि कामहरू सिद्ध हुन्छ, सफल हुन्छ र विशेष गरी आजको दिन शिक्षा आरम्भ गर्ने दिन हो। सरस्वती माताको पूजा गरेर आजको दिनबाट शिक्षा आरम्भ गराउँदा ती बच्चाहरू पछि गएर शैक्षिक उन्नति हुन्छ, सफल हुन्छन् भन्ने मान्यता छ। त्यो मात्रै नभइकन सरस्वती पूजाको दिन लेनदेन कारोबारका कुराहरू पनि हुन्छन्। बच्चाहरूलाई कान छलाउने, नाक छलाउने आदि पनि हाम्रो संस्कृति परम्परा रहिआएको छ। त्यही मान्यता अनुसार हामी आज विश्वज्योतिमा आज 25 वर्ष भयो हामी सरस्वती पूजाको दिन अक्षारम्भ गराउने काम गर्दै आएको छौँ।
विशेष गरी यो बोर्डिङ स्कुल भनेर 25 वर्ष पुगिसक्यो विश्वज्योति स्कुल। बोर्डिङ स्कुल अलिकति सुरुवाती क्षणमै हामीले यहाँ सुरु गरेका छौँ यो ठाउँमा, त्यो पनि हजुर कतिको बाधा अर्चना रह्यो सुरुमा यो स्कुल स्थापनाको अवस्थामा?
विद्यालय स्थापना गर्दा धेरै अडचनहरू आए, धेरै सङ्कटको सामना गर्नु पर्यो, धेरै सङ्घर्ष गर्नु पर्यो। तर पनि अहिले हामी सङ्कट र सङ्घर्षलाई पार गर्दै हामी एउटा छुट्टै उसमा पोइन्टमा पुगेका छौँ र यो सबै यो क्षेत्रका अभिभावकजीहरूको विश्वविद्यालयप्रतिको विश्वास, उहाँहरूको सहयोग र उहाँहरूको सहकार्यताले हामी यो अवस्थामा आएका हौँ। आज विश्वज्योति एउटा विश्वका ज्योतिहरू तयार गर्ने थलोको रूपमा परिचित छ। विश्वज्योतिको नाम आफैमा पनि करिब त्यही किसिमको बनेको छ र हाम्रो काम पनि विश्वका ज्योतिहरू तयार गर्ने, बलियो आधार तयार गर्ने काम हाम्रो रहेको छ। यही कुरामा तमाम क्षेत्रको अभिभावकजीहरूको विश्वास कायम रहेको छ र यही विश्वासको प्रतिफल प्रतीक नै हो कि हामी कहाँ पूर्वमा भेडाबारीदेखि पश्चिममा डन्डासम्मका तथा विश्वनगरसम्मका यो पुरा समग्र चारै किल्लाभित्रका बच्चाहरू हामी कहाँ अध्ययन गर्छन्।
विशेष गरी सरकारी तौरबाट चलाइएका धेरै स्कुलहरू विद्यार्थीहरू अलिक विश्वास कम मान्ने गर्छन् र यो प्राइभेट सेक्टरबाट निजी रूपबाट सञ्चालन गरेको बोर्डिङमा बढी आउने गर्छन्। यो सरकारले त्यो किसिमको माहौल चाहिँ किन गराउन सकेको होइन होला जस्तो लाग्छ?
सरकारले
सरकारी र बोर्डिङ स्कुलको तुलनामा सरकारीमा किन मान्छे जान हिचकिचाउँछ?
यसको परिणाम सायद हुन सक्छ यो चाहिँ अभिभावकजीहरूको विद्यालय, प्राइभेट क्षेत्रका विद्यालयहरूप्रति उहाँहरूको विश्वास नै र सायद हुनसक्छ सामुदायिक विद्यालयहरूले एउटा यथोचित प्रमाण प्रतिफलहरू दिन नसकेर पनि हुनसक्छ, उहाँहरूले नभ्याएको हुनसक्छ, उहाँहरूमा यो प्राविधिक पक्षहरू कमी भएको हुनसक्छ। यी सब कुरा त हामीले भन्दा पनि अभिभावकजीहरूले स्पष्ट उहाँहरूले जानकारी दिनुहुनेछ किन यहाँहरूले सामुदायिक विद्यालयभन्दा निजी विद्यालयहरूमा अथवा संस्थागत विद्यालयहरूमा किन बच्चा लानुहुन्छ भनेर यहाँहरूले सोध्नुभयो भने यसको सही जवाब अभिभावकहरूले दिनुहुनेछ।
विशेष गरी 25 वर्ष अगाडिदेखि यो स्कुल सञ्चालनमा पनि छ। अहिले हाल कति विद्यार्थीहरू अध्ययनरत छन् यो स्कुलमा?
अहिले 25 वर्ष, अहिले हामी कहाँ वर्तमान करिब करिब 1800 विद्यार्थीहरू अध्ययनरत छन् र यो 25 वर्षका दौरानमा हामी कहाँ करिब करिब 1200 विद्यार्थीहरू एसएलसी पास गरेर गइसके, दीक्षित भइसके।
हजुर।
हाम्रा विद्यार्थीहरू हरेक क्षेत्रमा, देश विदेशका हरेक क्षेत्रमा गएका छन् र राम्रो शैक्षिक उपलब्धिहरू हासिल गरेको, राम्रो किसिमको रोजगारको क्षेत्रमा स्थापित भइसकेको हामीले पाएका छौँ।
विशेष गरी शैक्षिक क्षेत्र हामी बोर्डिङ भनेर पनि सञ्चालन गरिरहेका छौँ, तर यो पनि सैद्धान्तिक रूपबाट मात्रै भयो, प्रयोगात्मक अलिकति कम भयो भन्ने गुनासोहरू छन् पछिल्लो समय। यो विषयमा के भन्नुहुन्छ?
होला, विगतका दिनहरूमा विगतका शिक्षा पद्धति नै भोकान्ते शिक्षा पद्धति थियो। टिचरले पढाउने, बच्चाले पढ्ने त्यो पद्धति भने अहिले शिक्षण पद्धति धेरै चेन्ज भइसकेको छ। अहिलेको शिक्षण पद्धति भनेको त प्रयोगात्मक पद्धति हो। हामी प्रयोगात्मक पद्धतिमा गएको हाम्रो जति पनि क्रियाकलाप छ प्रयोगात्मक नै हुन्छ। अहिले त्यसको ज्वलन्त उदाहरण हाम्रो आइएसए प्रोजेक्ट नै छ। ब्रिटिस काउन्सिलद्वारा सञ्चालित आइएसए प्रोजेक्टबाट विद्यार्थीहरूलाई हामी प्रयोगको क्षेत्रमा लगेका छौँ। विद्यार्थीले आफै अध्ययन गर्ने, आफै अनुसन्धान गर्ने, त्यसको परिणाम आफै हेर्ने र त्यसैबाट सिक्ने पद्धतिको विकास भएको छ। त्यही पद्धतिको माध्यमबाट
विशेष गरी आज सरस्वती पूजा खास किन मनाइन्छ र के हो
विशेष त हाम्रो धर्मशास्त्र र हाम्रो मान्यता अनुसार पनि एउटा के छ भने सरस्वती पूजाको दिन अक्षर आरम्भ गर्यो भने उत्कृष्ट, सधैँभरि ऊ पढ्नमा एकदमै ट्यालेन्ट हुन्छ, उसले भविष्यमा पनि राम्रो गरेर देखाउँछ, उसका पढाइमा छिटो टिप्ने, छिटो क्याच गर्छ भन्ने एउटा मान्यता अनुसार यो दिन अक्षर आरम्भ गरिन्छ र त्यही अनुसार नै विश्वज्योतिले पनि आज अक्षर आरम्भ कार्यक्रम राखेको छ। र यसमा पनि हामीले यो प्री प्राइमेरी लेभलमा नर्सरी, एलकेजी र युकेजीमा चाहिँ एउटा CPS complete pre school system भन्ने लगाएका छौँ, जुन चाहिँ नवलपरासीमै पहिलोपटक र अरू स्कुलमा छैन। र त्यही अनुसार नै हामीले कोर्स डिजाइन पनि गरेका छौँ भन्नाले यो किताब त्यही बच्चाकै लेभलमा एउटा थिम बेस एप्रोचबाट कोर्स डिजाइन भएको छ, जसले गर्दा हजुरहरूले अहिले बच्चालाई भेटेर पनि सोध्न सक्नुहुन्छ, अभिभावकलाई पनि सोध्न सक्नुहुन्छ, अरूभन्दा डिफ्रेन्ट र उत्कृष्ट भएर निस्किनु भएको छ बच्चाहरू पनि।
त्यसै गरी आज अक्षर आरम्भ पनि गर्नुभयो, लगभग कतिजना नयाँ विद्यार्थीहरू आउनुभएको?
अब हाम्रो दिनभरि नै यो कार्यक्रम चल्छ। अहिलेसम्म 50 क्रस गरिसक्नु भएको छ। हाम्रो सिट भनेको 100 जनाको 5वटा सेक्सन छ अहिलेसम्म। नर्सरी, एलकेजी, युकेजी, वानमा त अझै बढी छ, 6-7वटै सेक्सन छ। 5वटा सेक्सन राख्ने भनिएको छ, त्यही अनुसार कोठा छ, त्योभन्दा बढी रुम त्यही 5-5वटाको दरमा गराइएको छ र अहिलेसम्म 50 क्रस भइसकेको छ। हाम्रो टार्गेट अनुसार त्यो रिच पनि अवश्य हुन्छ।
विशेष गरी धेरै यसरी बच्चाहरूलाई पढाउन धेरै अभिभावकहरू हुनुहुन्छ, यो विश्वास कसरी जित्यो हामीले जस्तो लाग्छ हामीलाई?
सबैभन्दा बच्चामा देखिएको त्यो रिफ्लेक्सन नै मेन कुरा हो। कस्तो भने यहाँ टिचरहरूको मेहनत, यहाँ सबै टिमको एज अ टिम भनौँ, टिचरमा टिचिङ, नन टिचिङ लगायत एज अ होल टिमकै मेहनत जान्छ यसमा। र विशेष त हामीले अझै एक वर्ष अगाडिदेखि लगाइएको सिपिएस सिस्टम चाहिँ एकदमै उत्कृष्ट देखिएको छ, जसमा बच्चाले एउटा ट्राफिक लाइट पढ्यो भने त्यसको एक्टिभिटिज पनि लगेर गरिन्छ हामीले। अनि त्यो कोर्समा पनि त्यही डिजाइन छ। जस्तै घरमा गएर बेडसिटहरू मिलाउनु पर्छ भने त सानो नर्सरी एलकेजी त ठुलो टोडलरलाई त सक्दैन, त्यही लेभलमा सानो कपडाहरू लगेर यहाँ सिकाइन्छ, जसले गर्दा व्यवहारिक ज्ञानलाई एउटा प्र्याक्टिकली देखाइएको छ। त्यो गर्दा बच्चा एकदमै खुसी हुने, स्कुल जान्न अथवा म स्कुल जान्न, यो गर्दिनँ त्यो गर्दिनँ कहिल्यै भन्दैन भन्नुहुन्छ बच्चालाई। डान्सदेखि सिङ्गिङदेखि उसको इन्ट्रेस्ट अनुसार हरेक बच्चा आफैमा युनिक हुन्छ। कुनै बच्चालाई अर्को बच्चासँग हामीले तुलना गर्न मिल्दैन, किनकि भगवान्ले र बाई बर्थ नै एउटा एउटा क्वालिटी दिएर जन्मेको हुन्छ। त्यसलाई सही मौका दियो र उसको ट्यालेन्टलाई आइडेन्टिफाई गर्न सकियो भने यो संसारमा भएका सबै बच्चाहरू उत्कृष्ट हुन्छन्। र त्यही आइडेन्टिफाई अलिकति पहिचान गरेर हामीले त्यही अनुसार वातावरण दिएको छौँ जस्तो लाग्छ। त्यही भएर पनि यो विश्वास भएको जस्तो लाग्छ।
विशेष गरी हामी कहाँ टोटल कतिजना स्टुडेन्ट हुनुहुन्छ, कति क्लासमा कस्तो कस्तो सब्जेक्टहरू अलिकति फरक कस्तो सब्जेक्टहरू हामीले पढाउने गरिरहेको छौँ?
हाम्रो कस्तो भने हाम्रो एउटा नर्सरी, एलकेजी, युकेजीमा चाहिँ सिपिएस सिस्टम छ, जो कम्प्लिट प्री स्कुल सिस्टम भनी 1 देखि 10सम्म एउटा आइएसए इन्टरनेसनल स्कुल अवार्ड अन्तर्गत एज अ त्यसको प्रोग्राम कोअर्डिनेटर म नै छु, आइएसए इन्टरनेसनल कोअर्डिनेटर। र क्लास 1मा लिभ्स एराउन्ड अस, क्लास 2 र 3मा old games with gold aims, class 2 र 3मा क्लास 4मा फिङ्गर सेप जिन्जर र अर्को what is in my tiffin, class 5मा our rights child rights, class 6मा शाश्वत धाम, क्लास 7मा let's unite and dance, class 8मा eat organic be healthy, class 9मा unity in diversity र क्लास 10मा जितिया फेस्टिभल गरेर 10वटा प्रोजेक्ट सञ्चालनमा छन् हाम्रो आइएससी प्रोजेक्ट अन्तर्गत। यसमा के गरिन्छ भने हरेक कुरालाई, व्यवहारिक कुरालाई प्र्याक्टिकली, जितिया भन्यो भने हामीले बुढा गएर नचाइयो, थारू कम्युनिटी मान्छे यहाँ बोलाइयो, बच्चाहरू नाच्नुभयो, एक्सचेन्ज गरियो, त्यो कुरालाई इन्टरनेसनली एक्सचेन्ज गरियो, एक्टिभिटी बेसमा लर्निङ गराइएको छ प्र्याक्टिकली। अर्ग्यानिक यहाँ फार्म देख्न सक्नुहुन्छ, काउलीहरू टनै फुलेको छ, फलेको छ, बन्दा हरेक अर्ग्यानिक फार्म यो होस्टेललाई नै पुगेको छ अर्ग्यानिक तरकारीले भनेको त्यो बच्चाहरूले रोपेको तरकारी हो। Eat organic be healthy, organic खानुपर्छ, जङ्क फुड यहाँ निषेध छ। यसरी सानो बच्चालाई त्यही लेभलमा र ठुलो बच्चालाई 1 to 10 को बच्चालाई क्लास अनुसार त्यही अनुसार प्रोजेक्ट गराइएको छ र प्रोजेक्ट बेस्ड एजुकेसन भएको हुनाले बच्चाहरू पनि एकदमै निखारिएर अझै राम्रोसँग गर्दै जानुभएको छ र त्यो चाहिँ अलिकति फरक छ जस्तो लाग्छ अरूभन्दा।
हस्, समय दिनुभयो।
धन्यवाद र हजुरलाई र देवचुली टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
हामीले विशेष गरी सरस्वती पूजाको दिन विभिन्न विद्यालयहरूसँग सम्बन्धित रहेर आजको यो अङ्क तयार पार्यौँ। तपाईँलाई यस कार्यक्रम के कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै सल्लाह सुझावको अपेक्षा गर्दछौँ र आगामी अङ्कमा फेरि यस्तै रमाइलो तरिकाले उपस्थित हुने बाचा गर्दै क्यामेरामा सुशान्तसँगै मनोराज अधिकारी पनि आज्ञा चाहन्छु।